हेलो अनि नमस्ते गाइस, तपाईँहरू सबैजनालाई सन्चै हुनुहुन्छ होला। म विजय लामा तर्फबाट तपाईँहरू सबैजनालाई नमस्कार भन्न चाहन्छु। अनि आज चाहिँ मैले फेरि पनि न्यू भिडियो लिएर आएको छु गाइस।
म पुष्पा हो फेरि हेर्नु,
तपाईँहरू देख्न सक्नुहुन्छ उहाँ पुष्पराज हुनुहुन्छ।
म झुक्दैन, झुकेर काम गर्ने।
उहाँ झुक्नुहुन्न तर घोप्टो परेर चाहिँ काम गर्नुहुन्छ अरे गाइस। सो गाइज, म तपाईँहरूलाई आज देखाउनु गइरहेको छु है। आजको हाम्रो काम चाहिँ यो रहेको छ, खोर्सानी गोड्ने है। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ झार उखेलिरहनु भएको छ होइन। अनि भाउजूले खोर्सिँदै हुनुहुन्छ अनि म पनि खोर्सिँदैछु। अनि हामीले एकपल्ट चाहिँ खोर्सिसक्यौँ है। अनि सो तपाईँहरूलाई आजको मेरो काम देखाउँदैछु गाइज है, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि पानी पनि पर्न लागिरहेछ, घाम पनि एकदम चर्किरहेछ है। उता चाहिँ बादलले छेकिरहेछ, यता चाहिँ एकदम घाम चर्किरहेछ। सो गाइज यस्तै छ, तपाईँहरू देख्न सक्नुहुन्छ है त। यो चाहिँ अकबरे खुर्सानी हो गाइज।
यो घाम तर्केर एकछिन हो होइन गाइज, त्यसपछि माथिबाट अलिअलि
गर्मी चाहिँ एकदम छ गाइज है। अनि तपाईँहरू देख्न सक्नुहुन्छ पुरा पसिना आएर चाहिँ गर्मी एकदम, घाम चाहिँ एक साइड चाहिँ एकदम चर्किरहेछ, एक साइड एकदम अँधेरो भइरहेछ है। यो साइड घाम लागिरहेछ अनि त्यो साइड तपाईँहरू देख्न सक्नुहुन्छ अँधेरो भइरहेछ। सो त्यही हो गाइज। अनि हामी चाहिँ आज खोर्सानी गोड्दैछौँ गाइज, खोर्सानी, अकबरे खुर्सानी तपाईँहरू देख्न सक्नुहुन्छ गाइज। हाम्रो चाहिँ यही रहेको छ। अनि भर्खर सुरुवात हुँदैछ हाम्रो चाहिँ यो गोड्ने चाहिँ, खोर्सी राख्ने हो। अहिले चाहिँ खोर्सिने मात्र हो। यो खोर्सेर अनि फेरि यसलाई मल हालेर फेरि यसलाई ड्याङ उठाउनुपर्छ।
एकचोटि इन्जिनियर पनि यसो अनुहार देखाइदियो।
म्यानेजर छैन खै
को त्यहाँ रुख लिएर जान्छ भनेर समातिरहेको
होला, सायद हुनसक्छ। ल गाइस, तपाईँहरूलाई म यस्तै गरेर देखाउँदै जानेछु है। अनि सो तपाईँहरूलाई अब म फुल धेरै सबै त देखाउन सक्दिनँ होला, किनभने मेरो मोबाइलको स्टोरेज कम छ है। अनि म चाहिँ मोबाइलबाट गर्ने भएको कारणले थोरै स्पेस छ, स्टोरेज फुल भइहाल्छ। त्यही भएको कारण म छोटो छोटो देखाउँदै तपाईँहरूलाई देखाउने छु गाइज है। तपाईँहरू हाम्रो भिडियोमा को अन्तिमसम्म रहनु होला भन्ने म अनुरोध गर्दछु। स्किप नगरिकन सबैजनाले भिडियो हेरेर माया गरिदिनु होला। ल गाइज, अघिसम्म घाम लागिरहेको थियो यो साइड, अहिले यो पनि अँधेरो भइसक्यो है। हेर्न सक्नुहुन्छ आकाश एक साइड त्यस्तो छ अनि एक साइड त्यस्तो छ गाइज। ल गाइज है त, ल गाइज। अनि हामी चाहिँ यहाँ खोर्सानी गोड्दा गोड्दै है, अनि आजको दिन चाहिँ एकदम हाम्रो चाहिँ खुसीको दिन हो। अनि आज चाहिँ एकदम खुसी लागिरहेछ हामी सबैलाई है। अनि खुसीको दिन हो। अनि आज चाहिँ हामी एकदम खुसी छौँ। अनि हामी चाहिँ यहाँ काम गर्दा गर्दै है, अनि आज चाहिँ हाम्रो एकजना
हामीले जस्तो हामीलाई जोडेर किन
पाहुना चाहिँ थप्नु भएको छ है आज।
हामीलाई पनि दुःख
सो त्यही भएको कारण गाइज हामी चाहिँ काम गर्दा गर्दै यहाँ हामीलाई खबर आयो है।
हाम्रो पनि त्यसरी राख्नु पऱ्यो नि त भण्डार।
हामीले चाहिँ एकदम खुसीको खबर पाएका छौँ। हामी चाहिँ परमेश्वरलाई धन्यवाद भन्न चाहन्छौँ। र आज चाहिँ हाम्रो पाहुना चाहिँ यो संसारमा आउनु भएको छ गाइज 11 बजेर 6 मिनटमा है। अनि तपाईँहरूलाई म बेलुकी देखाउने छु। सो गाइज, हे हाम्रो पुष्पराज हो सर गाइज।
उहाँ चाहिँ जेठा मामा हुनुहुन्छ, देखाइदिउँ उता हेर्नु न, अनुहार हेर्नु।
आजको हाम्रो पाहुनाको जेठा मामा, उहाँ ठुलबा, उहाँ माइज्यू,
म चाहिँ ठुल्बा, म ठुल्बा,
म कान्छो मामा।
म बाउचाइले भाले ल्यायो भने काटेर खान्छ।
ल गाइज, आज चाहिँ एकदम हाम्रो खुसीको दिन छ है गाइज। हामी चाहिँ परमेश्वरलाई धन्यवाद भन्छौँ।
यो चल्दैन त छिटै म
ल गाइज,
पछि चाहिँ
हेर्न सक्नुहुन्छ तपाईँहरू है कस्तो घाम चर्किरहेको थियो है। अनि अहिले यस्तो भइरहेछ, पुरा पानी परेर आइरहेछ। तपाईँहरू आवाज सुन्न सक्नुहुन्छ, आवाज यहाँसम्म सुन्छ कि सुन्दैन थाहा छैन। एकदम ठुलो पानी परिरहेछ है उताबाट गाइस।
यता परेको छैन, त्यहाँबाट सुरु भएको छ पानी, त्यहीँ आइसक्यो। अनि हाम्रो यहाँ चाहिँ झार खेलाउँदै हुनुहुन्छ, उहीँ आइसक्यो गाइस पानी। ल यहाँ झन् थाल्यो गाइस पानी,
दुईजना चाहिँदो रहेछ क्या।
पल्लो भित्ता आइपुग्यो, मासतिरबाट नै आउनु थाल्यो।
औषधि हाल्नु पनि दुईजना भन्नु
तपाईँहरू देख्न सक्नुहुन्छ यो डाँडाबाट घेर्दै आइरहेको छ। अब यहाँ पनि आइपुग्नै पुग्नै लागिरहेछ है त।
अटोमा गएर बस्नु। पानीले चिसाउँदै चिसाउँदैन हेरौँ। यो त भोलि नै उठाएर भोलि नै फर्केर भयो त्यही गर्नु।
ल गाइस, अनि यो चाहिँ पानी चाहिँ यसरी पर्दै आइरहेको छ है। अनि अब हामी चाहिँ अब पानी परिरहेको छ, अब हामी चाहिँ खोर्सानी गोड्न छोडेर अब घरतिर लाग्दैछौँ। अब हामी सायद टनेलमा जान्छ होला गाइस। हाम्रो गोलभेडा रोपेको छ, तपाईँहरूलाई मैले नयाँ के अरे पहिलाको भिडियोमा तपाईँहरूलाई मैले देखाइसकेको छु भिडियो अपलोड गरेर। अनि अब हामी चाहिँ अब यसरी पानी परेको बेलामा टनलमा काममा जानेछौँ। अनि दिउँसो घाममा चाहिँ टनेलमा काम गर्न सकिँदैन, त्यही भएर हामी चाहिँ खोर्सानी गोड्न आएको गाइस। अब हामी टनेलतिर जान्छ होला। आजको खोर्सानीको भिडियो यति नै रहेको छ। तपाईँहरूलाई सो म थोरै भए पनि हालेर देखाउने छु है त गाइस। अनि सबैजनाले अनि भिडियोलाई अनि हेरेर अनि माया गरिदिनु होला, लाइक सेयर कमेन्ट अनि सब्सक्राइब जरुर गरिदिनु होला है त गाइस। भन्दै यो भिडियोबाट बिदा माग्न चाहन्छु। हस् त, नमस्कार।